है गाइस, यो चाहिँ मर्निङ भ्यू बबाल छ त्यो। अब केही छिनमा। हेलो गाइस, गुड मर्निङ है। आज चाहिँ तपाईँहरूलाई देखाउँछु म हाम्रो गाउँबाट देखिनेको सनराइज भ्यू। यस्तो बवाल देखिन्छ यहाँबाट। बाहिर बनाइहाल्नु भयो नल्ठाको बबाल तरिकाले। यो चाहिँ मर्निङ भ्यू फाजहरूले गाउँमा। ल है गाइस, तपाईँहरूलाई मैले सनसेट हेर्न सक्नुहुन्छ अगाडि यस्तो बवाल देखिरह बिहानै बिहानै स्पेसल यस्तो बवाल छ है। यहाँ सनलाइट परेको ठाउँ ठाउँमा हेर्न सक्छु कस्तो चम्किरहेको बवाल तरिकाले। ल यहाँ पनि यस्तो बवाल भयो। म चाहिँ बिहान 6 बजे आएको थिएँ। 6 बजे चाहिँ अझ भोलि अँध्यारो नै हुन्छ जे होस्। तपाईँहरूको लागि म बिहान उठेर यसो भ्यू देखाइदिउँ भनेर आफूलाई पनि हेर्नु मन थियो एकचोटि राम्ररी आफ्नो गाउँको सनराइज भ्यू। सनराइज भ्यूको लागि फेरि डाँडैमा आउनुपर्छ। अलि मेरो घर चाहिँ अलि तल छ, त्यही भएर यसो माउला आयो बेला। अब हिजो तपाईँको सनसेट हेऱ्यो भने आज सनराइज पनि हेऱ्यो बबाल तरिकाले। आजको हाम्रो घुमाइ चाहिँ यता यस रुकुम भन्छ, उता रुकुमहरूको भ्यू पनि देखिन्छ भने यतातिरबाट दवारे पनि आउँछ। खै के के ठाउँ हो आज भिजिट गर्न जानु लाग्छौँ। जे होस् नास्ता पानी खाएर तातो पानी खाएर अब केही पाकेको छ भने खाने हो, नत्र भने एकछिनमा हामी हिँडिहाल्ने हो लगभग। किनकि अब उता पनि नगएको ठाउँ नघुमेको ठाउँ यसो घुमघाम गर्दा भोकसोक लाग्छ अनि फेरि फर्किँदा फेरि तनाव हुन्छ भनेर त्यही भएर हामी चाहिँ अब यसो रुमतिर जानु पऱ्यो म। अनि हेरौँ अगाडि के के हुन्छ, कहाँ कहाँ पुग्छ।
तिनको बारी हो क्या म।
हेलो गाइस भन, हेलो गाइस।
हाम्रो घर वन कता थाहा होला नि।
यो अहिलेको चाहिँ ओहो लुगेको हेर त लाज मानेको लगेर पारे पारे
बाहुन काट्नेतिर गरिदिन्छ है।
परिया त देखिन्छ त सर तर गाउँलाई।
अरे
हजुर, थाहा छ।
अरे
हुनै पर्ने।
अरे अरे अरे। Hello guys, what's up, how are you? Fine. What's up guys, what's up, what happened?
हजुर
It's goat 7.
कस्तो कस्तो परेको छ कि
ओहो किन सुकेको? It's Murrah Murrah Murrah. ए सबैले बाफ्रे, ओहो बाफ्रे, यता ल ल ल, अरे खाएको ल ल खान्न अरे। के हो किन नखा? ओहो इग्नोर हेर न, इग्नोर हानेको। ल खा, तल फाल्दै चाहिँ खाने रे।
म सिजन नचलेर फुलतिरको।
यस्तो भ्यू छ यहाँ। भान्जाले पढिरहनु भएको छ। कतिमा पढ्ने रे भान्जा?
2
दुईमा। ए स्कुलको नाम चाहिँ बसन्तारा हो। अहिले के पढ्नु ला?
3 2
ए गणित हो। ल राम्रो पढ्ने। हाम्रो भान्जा भविष्यको कर्मधारे तको बाउलाको ट्याक्क लगाएर गणित विषय पढ्दै हुनुहुन्छ। है मामाजी आउनुभयो एक राङ्गे सोतर बोकेर बिहान बिहानै। बबाल खतरनाक है।
छन् मामाले त।
ल है भान्जा बाबुले पुरै घरको सफाइ गर्दै। ओ माथि टम, आइस टम, ए जिम्मेवारीले उमेर हेर्दैन भनेको यही हो गाइस। बिहानै पानी लिएर आउनु भएको छ बाजे। पानीको चाहिँ अलिक गाह्रो रहेछ, अलिक अभाव छ। भान्जा हाम्रो फुर्तिलो एकदम ज्ञानी। ओहो खतरा रहेछ त, हामीलाई त हान्ला जस्तो गर्छ त पुरै। भान्जाको चाहिँ एकदम रहेछ, मिल्दो रहेछ त्यहाँ कुराकानी। भान्जालाई चाहिँ चिन्दो रहेछ। घाँसपात गरिन्छ होला बेला बेला भान्जाले, त्यही भएर। अरे मुर्रा मुर्रा
बेसी
नाम केही छैन? त्यो बल्दहरूको नाम चाहिँ के हो?
तिलके तिलके
खै नाम भन्दै आऊ त।
तिलके
यो टिल्के
राङा
राङ्गा हो? राङ्गा होस्, पारो हो पारो। यसको नाम चाहिँ के हो?
कल्चु
कल्चो। ए कल्चो, ए कल्चो। यसको नाम चाहिँ के हो नि?
बर
बर। ए यसको नाम गौटे?
गाउटे
हान्ने गौटे हो नि यो त।
हेन्छ
नै नै नउठ। यसको नाम चाहिँ के हो त यहाँ? यसको नाम बाछे हो।
बच्चा
ए बाछे। यसको नाम चाहिँ के हो त? हाँस्या छ त। ओहो सेते बाख्रा हाँस्छ त।
सेती बाख्रा यसको नाम चाहिँ चोर बाख्रा
अँ चोर बाख्रा हो। यस्तो हेरेर है। अनि यो यसको नाम के हो त?
खसी
खसी। ओहो ए हेर त। ओहो ध्यान जस्तो दिन्छ त पोस्ट त। भान्जाले इन्ट्रोड्युस गराए सबै भेडा बाख्रा। ए यो यसको नाम चाहिँ के हो त यतिर?
को
यो सेतो बाख्रा हो।
नाम बोके
अँ बोके हो। एस बोके।
दाइ भाइ दाइ भाइ
दाइ भाइ हुन्। ए यसको नाम चाहिँ के हो नि यो?
यो चाहिँ यसको नाम चाहिँ
अँ लाम्काने। ओहो यसकै बच्चा हो क्या नि त्यो पारीको? ए ठुलो के हो?
यसको ठुलै हो, ठुलो नै ठुलो नै हो, सानो भनेको त्यसको।
ए बस।
ती माथि जहाँ रुखले त देखिँदैन होला। त्यो चुनको थाप्ला के नि चुन थाप्ला हेऱ्यो भने बोकी
पर्छ 1.5 लाख यो चाहिँ।
ल कोदोको रोटी एकदम अर्ग्यानिक।
अलिकति बनाऊँ है।
यहाँ भाइसँग धेरै पछि भेट भइयो।
ल
खै त है।
लाग्दो सुबान जाऊ फोटो खिचेर मटा खोजे
बुवाले अर्ग्यानिक खाना प्याक गरिदिनु राख्नु भएको छ खाजा हाम्रो स्पेसल।
सकल नेपालीले यता सिक्करका मान्छेले के यो त राम्रो बोतल दिइदिनुहोस् त।
भइजान्छ क्या त्यही बोतल पनि पानी भरे भइगयो।
तर त मेन डुबेदिया।
ए हुन्छ हुन्छ, मासु त लाग्दैन प्यास त्यो। अँ हुन्छ हुन्छ, यहीँबाट भर्किन लैजाउँ नि।
ल अब फ्यान्टा पनि भरियो, गाइड अगाडि अगाडि हिँडेर आएको हाम्रो भाइ। अब लाग्यौँ हामी यहाँबाट भिजिटतिर। एकदम बबाल बबाल भ्यू हेर्नु चाहिँ क्याप्चर गर्नुलाई। ल यहाँ बाहिर जाने त छन्।
यहाँ घुम्नु मन छ भने अब जान
यहाँ हाम्रो भाइ राजाको नम्बर दिन्छौँ। यहाँ गाइड एकदम प्योर गाइड यहाँको, आउनु परेमा यसो सम्पर्क गर्नु होला। बबाल ल है यस्तो भ्यू छ बबाल। यता रोल्पा है ठ्याक्कै, अब हेर्न सक्नुहुन्छ यता ट्याक्क लाएर रुकुम यस्तो छ। रुकुम अहिले छेकिरहेको यहाँबाट यस्तो। यो हेर्नु त, यो बाटोले मात्रै छुट्याइदिन्छ यहाँ रोल्पा र रुकुम।
ह्याप्पी है।
यहाँनिर भ्लगर साहब।
ए बाटो नै पर्छ होला क्या रोल्पा र रुकुमको सिमाना।
भाइ बाटो नै हो नि।
यही बाटो नै हो।
मजा आइरहेको छ।
हो गाइड भाइले पनि भनिदिइसक्नु भएको, यही बाटो नै हो यहाँको जुन सिमाना हो। बवाल छ बवाल। हामी चाहिँ ऊ पारीको डाँडामा जाने विचार छ, हेर्न सक्नुहुन्छ। ओ यतातिर डाँडामा उताको बवाल भ्यू देखिन्छ भन्नुहुन्छ भाइले। अब हेर्दै जाऊँ, बाटो राम्रो छ, तेर्सो तेर्सो छ, त्यस्तो उकालो छैन। गाउँहरू पनि आउँछ होला बाटोमा। यसो गाउँको भिडियोहरू पर्फेक्ट पर्फेक्ट सुटमा।
निरुता।
निरुता के हो? मगर हो? कुन मगर?
जाऊ जाऊ स्कुल जाऊ, राम्रोसँग
रोका मगर हो? हिजो स्कुलमा देखाए जस्तो लाग्यो उनलाई। हो स्कुल गएको थियो हिजो? गएको थियो। तिम्रो नाम के बेटा?
ललित रोका मगर। ललित रोका मगर।
ललित रोका मगर। कतिमा परिन्छ?
2।
ल बधाई छ।
यता यता गर्नुहोस् न क्याप्चर गर्नु।
ल है कतिमा पर्छ तिमी?
एकमा।
एकमा। ल गुड गर। अरे रे ल जाऊ है बिस्तारै है। ल स्कुलका बच्चाहरू भेटिरहेको थियो होइन, 500 मन छ, त्यही भएर 500 मनको स्टुडेन्ट मात्रै भेटिन्छ। सानो सानो छन् जोस बच्चाहरू। हामी अस्ति स्कुलमा भिजिट गर्न गएका थियौँ, स्कुलवाला भिडियोमा पनि हेर्न सक्नुहुन्छ तिनीहरू बच्चाहरू लगभग 50+ 60को हाराहारीमा छन् गरे बच्चाहरू स्कुलमा। यस राम्रै हो, हुनु पऱ्यो त्यति त। तर स्कुल चाहिँ टाढा भयो जे होस्, जता कतैबाट यताबाट पनि धेरै टाढा हुन्छ आउने, हाम्रो गाउँबाट पनि धेरै टाढा छ आउने स्कुल चाहिँ। सक्नुहुन्छ
ल अगाडि नबोल्नु
यहाँ यसो छिरो नि गाउँमा चाहिँ बब्बाल आउँछ गोप्रोबाट। ल है बाख्रा साख्रा बान्ने स्पेसल गोठ यो, मान्छे बस्ने चाहिँ यता।
पुरै भिजिरहेको म त।
वाह
अनि यहाँ चाहिँ तपाईँले चाहिँ हामी
बब्बाल हो। यस्तै हुन्छ सबै गोठ लगभग उस्तो उस्तो हुन्छ। मान्छे बस्ने एकातिर त गाईबस्तुहरू यतातिर बान्ने हुन्छ। बाटो यस्तो छ है। थोरै मैले पानीको अभाव चाहिँ यहाँ देखियो जस्तो लाग्छ, पछि त्यो पनि पुरा हुँदै जान्छ। जे होस् बाटोघाटो आयो भने अरूलाई म्यानेज गर्नुपर्छ। के छ र गाह्रो छ। खाली पाइप देख्न सक्नुहुन्छ यता। एउटा बबाल भ्यू देखाउँछु।
यो चाहिँ दाइ यो ढुङ्गा चाहिँ ऊ माथिदेखि आएको रे पल्टेर अन्तिममा आएर यहाँनिर रोक्छ पऱ्यो।
ए ए त्यो कहानी खतरा छ यो है। ल है गाइस, यो चाहिँ दुईवटा ढुङ्गा चाहिँ माथिबाट पल्टेर सेम सेम छ है, फेरि डिटो।
झुक्दै भल्ल भल्ल झुक्दै भल्ल झुक्छ नि, त्यस्तै झुक्दै झुक्दै आएको केही न।
ए केही न केही साइज छ होला यसमा, हेर्न सक्नुहुन्छ सेम सेम छ। भनेपछि माथि भनेको कम टाढा छैन, माथिबाट ठोकेर यहाँ रोकिनुभन्दा कतै हो बवाल साइज चाहिँ बवालै छ। यो
बाटो काट्ने मान्छे यसलाई चाहिँ फेरि ढुङ्गा बसाल्दै
ए यो चाहिँ, तर यो पनि ठिक छ, एउटा पुर्खौलीदेखि चलेको कहानी जे होस् देखाउनु पाइयो एकचोटि भिडियो मार्फत। यस्तो ठाउँ चाहिँ हिडन नै हुन्छ, सकेसम्म अब देखाउँ भन्ने हो भिडियो मार्फत। यस्तो छ, बबाल नजारा छ जे होस् यहाँबाट। सनसेट यहाँ पनि बबालै देखिन्थ्यो होला बिहान आएको भए, तर एक्लै झ्याउ लाग्यो मलाई आउन। नेक्स्ट स्टेप हाम्रो रेस्ट गर्ने एउटा कुवाहरू छ भन्छन् भाइले, कुवाको वरिपरि मजाले बसिन्छ। हस्को लाएर थाकेको अवस्था अहिले पसिना हेर्न सक्नुहुन्छ, पसिनै पसिना भइसक्यो यस्तो चिसोमा पनि।
एउटा नि पानी सुकिन्छ कि यहाँ
यही हो यो पोखरी कुवा जस्तै। अब यहाँ चाहिँ भाइले यो लोकेसन चाहिँ दिएको थियो कि भाइले, नजारा बबालै छ यहाँ पनि। अब एकछिन हामी रेस्ट गर्छौँ, दुबईको बोट छ यहाँनिर, यहाँनिर रेस्ट गरौँ एकछिन, सास फुलेको अवस्था। नेक्स्ट स्टेप हाम्रो रेस्ट गर्ने एउटा कुवाहरू छ भन्छन् भाइले, कुवाको वरिपरि मजाले बसिन्छ। हस्को लाएर थाकेको अवस्था अहिले पसिना हेर्न सक्नुहुन्छ, पसिनै पसिना भइसक्यो यस्तो चिसोमा पनि।
एउटा नि पानी सुकिन्छ कि यहाँ।
यही हो यो पोखरी कुवा जस्तै। अब यहाँ चाहिँ भाइले यो लोकेसन चाहिँ दिएको थियो कि भाइले, नजारा बबालै छ यहाँ पनि। अब एकछिन हामी रेस्ट गर्छौँ, दुबईको बोट छ यहाँनिर, यहाँनिर रेस्ट गरौँ एकछिन, सास फुलेको अवस्था। ल है, यहाँनिर चाहिँ यस्तो लोकेसनमा हामी बसिरहेको मैले एकदम दामी शीतल दिइरहेको भने यहाँ भाइ रिल्याक्स भएर एकदम। ब्याग पनि छ एउटा, ब्यागमा फेरि के छ खानेकुराहरू थाहै छ होला तपाईँहरूलाई, हामीले अघि रेकर्ड गरिसकेको छ। भाइ यहाँ फेरि घाम ताप्दै बसेको अवस्था, हामीलाई चाहिँ घाम भएर पसिना भएर हेर्न सक्नुहुन्छ यस्तो बवाल भइरह, यस्तो छ बवाल ठाउँ।
एउटा ब्लगर यतातिर हुनुहुन्छ है,
यो ठाउँ चाहिँ कालो पोखरा अरे। ल ब्लगर उहाँ चाहिँ जिएमजी ब्लगर है, फेरि पनि मेन्सन गरिदिइरहेको छु म।
ब्लगर हेर्न सक्नुहुन्छ। त्यही हो।
ल
अब जानु बसिरहेको है।
ल अब चाहिँ थकाइ मारेर हामी ओ यो बाटो तेर्छ, यो वाला बाटो जान्छ ऊ पारी।
हुन्छ।
यहाँबाट रुकुमको तपाईँको सिमान यता बबाल देखिन्छ, रुकुम इस्ट देखिन्छ है, रुकुम इस्ट देखिन्छ यताबाट। अनि वेस्ट चाहिँ यतै पऱ्यो भन्छन् हाम्रो भाइले, वेस्ट यता पऱ्यो।
यता पऱ्यो।
एउटा यो जिल्ला टावर भन्ने यहाँ छ, एकदम बबाल। ल यहाँ चाहिँ यस्तै छ डाँडा है। अब पानीको चाहिँ थोरै अभाव छ, पाइपलाइन गइसकेको छ, पछि चाहिँ सुविधा सम्पन्न हुनसक्छ जे होस् भविष्यमा बबाल तरिकाले। ल है अब हामी एकछिनमा दवारे पनि पुग्छौँ। बाटो चाहिँ धेरै घुमेर रहेछ, यो बिचको जङ्गलमा चाहिँ हामी धेरै टाइम लाग्यो जे होस्। भाइ चाहिँ अगाडि अगाडि हिँड्नु लाग्नु भएको छ,
नम्बर त तपाईँलाई हराइदिनु।
केटाहरू पनि ब्लग बनाउँदैछन् पछाडि, त्यही भएर हामी अब बिस्तारै हिँडिन्छ। पछाडि बबालले चाहिँ घाम लागिरहेछ, त्यहाँ चाहिँ पुरै चिसो। बबाल छ बबाल ठाउँ चाहिँ, घरहरू चाहिँ देखियो थोरै थोरै। गाइस अचम्मको हो यो फुलेको सिस्नारी हो यो, पोल्न चाहिँ पोल्छ होला, यस्तो छ है।
फुले फुलेको क्या।
यहाँ चाहिँ बाख्राहरू हेर्न सक्नुहुन्छ।
घाँसको भारी मुला राखिदिनु भएको छ, यतातिर मुला पनि रहेछ। गाउँघरको बाटो यस्तो बवाल छ, यता पनि बवाल, यता भित्ता। मुभमेन्ट क्याप्चर गर्नलाई आउनुपर्छ, सिस्ना हेर्न सक्नुहुन्छ। ल फाइनली हामीले फेरि रिफिल गर्नुपर्छ पानी चाहिँ, त्यही भएर पानीको चाहिँ लास्टै अभाव छ जे हो हाम्रो यो गाउँ यो द्वारतिर। यो हाम्रो हाइट हाइटमा हुने गाउँहरूलाई चाहिँ सबैलाई यस्तै हो समस्या जताकतै। त्यही भएर ट्याङ्की स्टोर चाहिँ रहेछ ट्याङ्कीमा, हेरौँ अब पानी आउँछ कि आउँदैन है। वा ल सरप्राइज भयो हामीलाई, पानी दिएछ,
पानी सिद्धिएछ, पानी सिद्धिएछ दाइ।
प्र्याङ्क भयो। अब हामी अब एकछिनमा अलि माथि घर पाइन्छ भने घरतिर माग्छौँ हामी एक बोतल पानी।
अब पानी यहाँ त पानी नै सकिएछ।
पानी नै सकेको अवस्था, तनाव भयो पानी नभएर।
जाउँ अब माथि छ अर्को।
यति छ थोरै। माथि अर्को ठाउँ छ भन्नुहुन्छ भाइले। ल चल्दिउँ है त अब, let's go.
पानी नै
ल दोस्रो ट्याङ्कीमा नि पानी रहन्छ। अब तेस्रो ट्याङ्की छ कि घरबाट माग्ने र पानी है,
माग्ने के माग्ने।
म माग्छु है। पानी सकिसकेको छ, पानी माग्न जानु हामी चाहिँ घर छ यस्तो।
आजकल बिग्रिया छ अन्त के
हजुर एक बोतल ल्याएको थियौँ तलबाट हामी त अझै पानी चाहिँ यहाँ मिल्यो। ल यहाँ चाहिँ गाउँतिर यस्तै हो। ल पानी दिनुभयो, धेरै धेरै धन्यवाद दाईहरूलाई दिदीहरूलाई। त पानी के गर्ने यस्तै छ।
माथिबाट आयो भने त पानी दिन्छ, मुहान बिग्रिया छ के।
मुहान बिग्रिरहेको छ भन्नुहुन्छ, ठिकै छ, पानी पाइहाल्यो। ल धन्यवाद है हजुर। फेरि आउला पछि, फर्किँदा पनि अब पानी माग्ने अवस्था हुनसक्छ, पानी माथितिर पाइनँ भने। पानी चाहिँ भरिसकेको छौँ हामीले। फेन्टा अब फेरि फेन्टा खाने हुन्छ कहाँनिर, अब पानी सक्यो भने।
दाइ भाइरल हुनुहुन्छ।
खै
पानी नै बिजोग छ।
पानीले बिजाउँछ भाइ। कस्तो यतातिर अब यसो गर्नु पऱ्यो कि पानीको व्यवस्था।
अब पानीको व्यवस्था अब अन्तिम चढाइमाथि एउटा त्यसपछि चाहिँ
ठिक छ ठिक छ। आज बैठक हुँदैछ जे होस् तल गाउँमा, जे होस् सकेसम्म राम्रो सूचनाहरू के के हो, राम्रो सबै कुरा धेरै राम्रो राम्रो होस्, बैठकमा कुराकानीहरू सके विकासको होस् कुराहरू सकेसम्म। अब हाम्रो जे होस् त फोटोसोटो खिच्ने कार्यक्रम हुन्छ, यस्तो छ है बबालको।
टाउन जाने हो यहाँ बराबर।
ल फाइनली हामी पिक पोइन्टमा आइसक्यौँ। माथि यो डाँडा चाहिँ भ्यू चाहिँ यताबाट बबाल देखिन्छ भाइ। यो ठाउँको नाम चाहिँ के अरे? यहाँनिर यो ठाउँ, यो हामी आएको ठाउँ चाहिँ दवारेको डोरी देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ दवारेको धुरी
त्यो टावर चाहिँ के अरे? मसिनाको टावर है, ए चुनाको, सरी चुनाको टावर।
चुन।
हिमालय देख्न सक्नुहुन्छ। भनेपछि यता तपाईँको कुन चाहिँ हिमाल गरे यता भाइ? सिस्ने हिमाल, सिस्ने हिमाल यहाँ देखिन सक्छ। यो हेर्न सक्नुहुन्छ अमेजनको जङ्गल। बाफ्रे वाह, ल आवाज सुन्न सक्नुहुन्छ। चरा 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 बाबा चर चर चर, यो नेचुरल आवाज यो। वाह अरे वाह, यस्तो छ है बब्बाल ठाउँ यहाँ। घाम चाहिँ यता छिर्दैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। यस्तो छ ठाउँ यो।
आवाज सुन्न सक्नुहुन्छ, बबाल छ यो आवाज, यो चराचुरुङ्गीको बबाल आवाज छ, यो हेर्न सक्नुहुन्छ। वाह वाह, बबाल बबाल ठाउँ छ जस, यो हेर्न सक्नुहुन्छ। यस्तो बबाल छ है जङ्गल, धेरै घना छ। यो फेरि पनि देखाइदिएँ, माथि यस्तो बबाल छ भने चाहिँ यो अब हेर्न सक्नुहुन्छ यस्तो बबाल छ यहाँ झाडीमा। ओहो यहाँ टोलीहरू भेट भयो। ओहो हो हो, ऊ त्यहाँ गएर एउटा आयौँ हामी माथिबाट। यस्तो हरियाली छ अनि सुक्खा पनि छ। भाइ अगाडि बाटो सिकाउँदै हिँडेको, खुट्टामा चाहिँ कुरो लागिरहेछ बबाल तरिकाले। नयाँ डिस यो चाहिँ बबाल कोदोमा जस कोदोको रोटीमा चाउचाउ फिल गरेर खाइरहेछौँ हामी। यस्तो बबाल छ यहाँ। अर्ग्यानिक चिजहरू पनि छ हामीसँग। यो चाउचाउ मात्रै तपाईँको भन्छ, यस्तो हेर्न सक्नुहुन्छ। यो यसले यसको छाला निकालेर यसको बीज पनि खान्छ नि, हेर्न सक्नुहुन्छ बीज। यस्तो बीज पनि खतरनाक हुन्छ, टेस्ट नै हुन्छ बब्बाले, नुनसँग डुबेर खानुपर्छ यसलाई। त्यो अर्ग्यानिक खाना यो कोदोको रोटी,
अर्ग्यानिक
करेला, फर्सी हाल्ने बिर्सेछ, फर्सी पनि थियो उसाको।
एकदम मिठो भइरहेछ।
अब यसरी बनाएर हजुर यसरी खानुपर्छ यहाँ।
यो पानी सिद्धेको।
यस्तो बबाल छ। पानी सकेर चाहिँ तनाव छ हामीले। चाउचाउ यसमा हाल्ने बबाल भयो।
यो चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो गाउँघरको अर्ग्यानिक खाना।
हेर्न सक्नुहुन्छ बबाल छ।
यता दाइले खाने लाग्नु भएको छ।
अहिले भाइलाई चाहिँ क्यामेराम्यान बनाइयो। यो चाहिँ हेर्न सक्नुहुन्छ नजाराहरू वरिपरि देखाउनु छ भने।
हामी चाहिँ यति माथि हाइटमा छौँ, बसेछौँ आज आएर यसो दाइहरूसँग बस्न आएको, घुम्न आएको।
रमाइलो भइरहेको। करेला पनि छन् हजुर, हेर्न सक्नुहुन्छ यहाँको करेला प्योर रहेछ बबाल। यो चाहिँ खतरनाक चिज। पहिलाको हाम्रो बुढो पच गर्दैन नि त।
ल
यहाँको भिजिट कार्यक्रम सकियो। अब ऊ पारीको डाँडामा यस्तो भिडियो सिडियो सुट गर्छौँ अनि चल्दिन्छौँ हामी घरतिर। आज त्यो कुरा काम भयो भने चाहिँ भयो। आज अरिङ्गाल हन्टिङ हान्ने पनि विचार छ बेलुका, कस्तो हुन्छ अरिङ्गाल हन्टिङ हान्ने भने चाहिँ छुट्टै भ्लग आउँछ त्यसको।
अरिङ्गाल त कति रुपियाँ किलो छ नि, कति
अरिङ्गाल हन्टिङ हान्ने जस्तो भन्छ, अलि छिट्टै छ जानुपर्ने नि अरिङ्गाल हन्टिङ हान्ने भन्नुहुन्छ फोहोरले, त्यही भएर फेरि पानी माग्न आइसकेको छ मामा। माथि सुकेर माथिबाटै आयो।
मान्छे बिहानको त्यो
बिहान गएको थियौँ, माथि डाँडातिर गएको थियौँ घुम्न। पानी ट्याङ्की होला भन्छन्, ट्याङ्कीमा पाइप खोल्छौँ, बिग्रिया रहेछ है। त्यही त तल आऊ कि न त यहीँ खाइकिन उ गरौँला। अब कहाँबाट टाढोबाट ल्याउनु भयो क्या त? कलम पाथी है। ए अब त नयाँ नयाँ भएर उ भएर त छन्।
हजुर, ड्युटी घरको हलबल डाउन पाउँछ नि।
ए दाइले पानी भरिदिनु लाग्नु भएको छ यस्तो बबाल तरिकाले। पानीको धेरै उ छ, जे होस् अभाव छ हाम्रो गाउँतिर त।
पुग्छ होला, पुग्छ होला।
ढङ्ग लगाइरहेको छैन है।
हुन्छ हुन्छ, धन्यवाद है हजुरहरूलाई।
नपुग्ने होला लैजाने।
हुन्छ हुन्छ, पुगिजान्छ, यताबाट जाँदा हुन्छ नि।
हुन्छ हुन्छ, के गर्नु?
ए धेरै धेरै धन्यवाद, धर्म लाग्छ पानी दिए त।
माथि बनाउनु जानु पाएको छैन, बिग्रिएको छ क्या माथि खोला, अहिले जानुपर्छ।
ए हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद है। ल है भारी सोल्टी बल्ल सोल्टीहरू।
मलाई पनि थाहा छैन।
गाउँ भने चाहिँ यही भएर चाहिँ गाउँ मनपर्छ है मलाई।
खै
तपाईँले जे मागे त्यही मिल्छ कि यहाँ, जे होस् भएको चिज चाहिँ हेर्नु सक्नु।
ल भाइ
तपाईँ खानु न।
तपाईँ त्यति राजा हजुर
ल सबभन्दा चाहिँ तिर्खा चाहिँ भाइले लागेको थियो, जाँदाखेरि पनि एक बुन्द पिएन।
भाइले गयो मलाई।
कस्तो लागिरहेछ पानी पाएर?
एकदम त्यस्तो लाग्छ कि आकाशबाट कि
जस अमृत पाए जस्तै भयो नि होइन। ल फेरि पनि थ्याङ्कफुल है, हामी चाहिँ Thank you भन्ने पऱ्यो, thank you thank you.
भयो बल्ल।
अब यस्तो पानी यहाँ गट्काइदिउँ, फेरि चल्दै। हामीहरू चाहिँ फर्केको आस्था कुन चाहिँ बाटो जाने भयो?
माथि बाटो
ल यहाँबाट बाइपास निमा माथिबाट
टेप्सी छ क्या यहाँ त, टेप्सी हो।
अहिले टेर्छ भन्छन्, अब माथि टेर्छ कि तल टेर्छ?
यहाँ खै यहाँ म जान्छु
ल मेन गाइडले अगाडि लगाइदिउँ बाटो। फर्केर यहाँनिर आइएको छौँ हामी। पानी हुने सक्ने सम्भावना छ यहाँ। ओहो
अन्न होला दादा।
अन्न यस्तो बवाल ठाउँमा पुगेका छौँ हामी।
एउटा बोट आइपुग्यौँ होइन।
फुल एडभेन्चर भइरहेको छ जङ्गलमा।
अनि जङ्गलले जङ्गलले जान्छ होला।
अघि उकालो उकालो, अहिले ओह्रालो ओह्रालो, तेर्सो तेर्सो, बवाल छ। अब चाहिँ भ्लग पनि एन्ड गर्ने जस्तो कारबार भइरह। खतरनाक भिड छ यहाँबाट देख्न सक्नुहुन्छ। हामी झोला ग्याङरी थकित अवस्था अहिलेको भाइ।
पहिलेदेखि चालु भयो, चालु रहेछ है त नन स्टप।
ल है गाइज, आज पनि बबाल बबाल यो रिक्याप्चर गरियो। अब चाहिँ हामी फर्किन लाग्यो, अब बसन्डारा पुगिन्छ थोरैका। ब्याट्री सकिन लागेको भएर भिडियो आज यतिकैमा सीमित राखौँ। फेरि अर्को भ्लगमा भेट्दै गरौँ ल। भाइ अगाडि हिँड्नुभएको, अरू टोली पछाडि छौँ। यस्तै हो। पानी आज पानीले जस दुई ठाउँ माग्नु पऱ्यो पानी, त्यो काम चाहिँ चल्यो है। अलिअलि तड्किन्छ है, अलिअलि त प्यासले त तड्क्यौँ हल्का हल्का माथि, त्यस्तै हो। ल त अब अर्को भ्लगमा अरिङ्गाल हन्टिङ पनि आउनु सक्छ अर्को भ्लगमा, हेर्दै गर्नु होला। सब्सक्राइब, लाइक, सेयर धमाधम हान्दै गरौँ।